जय मसीह अनि नमस्कार सम्पूर्ण मेरो युट्युब च्यानल हेरिरहनुभएका तपाई परमेश्वरका प्रियजन र लगायत सम्पूर्ण जो जतिलेको बीचमा यो वचन तपाईहरुको बीचमा पुग्नेछ, तपाईहरु सबैजनालाई नमस्कार अनि अभिवादन भन्न चाहन्छु। आशा छ तपाईहरुले योभन्दा पहिलेका भिडियोहरू अनि वचनहरू तपाईले हेरेर चाहिँ आशिषित हुनुभएको छ, म विश्वास गर्छु। फेरि पनि आज म तपाईहरुको बीचमा एउटा नयाँ कुरा लिएर आएको छु प्रियहरू, किनभने म तपाईहरुलाई के भन्न चाहन्छु भने परमेश्वरमा तपाईले र मैले आनन्द गर्नुपर्ने हुन्छ। तपाईले र मैले चाहिँ परमेश्वरमा शान्तिमा बस्नुपर्ने हुन्छ। आज हामी हेर्न सक्छौँ धेरैजना मानिसहरू वर्षौं वर्षौंदेखि क्रिस्चियन भएका छन् अथवा परमेश्वरमा विश्वास गरेका छन्, परमेश्वरका सन्तान हौँ भनेर अनि हप्तामा दशांशदेखि लिएर भेटीका कुराहरूदेखि लिएर मण्डलीमा जाने कुराहरूदेखि लिएर विभिन्न किसिमका क्रियाकलापहरू उनीहरूले आफ्नो जीवनमा गरिरहेका हुन्छन्। तर साँचो आनन्द र शान्ति बिना आज धेरै मानिसहरू भौतारिरहेको हामीहरूले देखिरहेका छौँ कि उनीहरूले साँचो ख्रिस्टको आनन्द, साँचो परमेश्वरको आनन्द र परमेश्वरको शान्तिलाई चाहिँ महसुस गर्न पाइराखेका छैनन्। कारण के त भन्दाखेरि उनीहरूले परमेश्वरको आनन्दलाई कहिले पनि र शान्तिलाई कहिले पनि स्वीकार गरेको हामी पाउँदैनौँ। किनभने संसारको कुराहरूलाई, संसारकाबाट प्राप्त हुने शान्तिको निम्ति मानिसहरू आज विभिन्न किसिमले भौतारिरहेका छन्, विभिन्न किसिमसँग सङ्घर्ष गरिरहेका छन्, विभिन्न किसिमले चाहिँ त्यो शान्ति र आनन्दलाई पक्रनको लागि मान्छे दौडधुप गरिरहेका छन्। तर परमेश्वरको वचनले के भन्छ भन्दा रोमी 15:13 तपाईँले हेर्नुभयो भने त्यहाँ लेखिएको छ, आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिदेऊन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक। हालेलुया। किनभने प्रियहरू, आज हामी आशाविहीन भएका छौँ। आज धेरै मानिसहरू शान्तिविहीन भएका छन्, आज धेरै मानिसहरू चाहिँ आनन्दविहीन भएका छन्। तर परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि प्रशस्त हुन सक, प्रशस्त मात्रामा तिमीहरूले चाहिँ शान्ति आनन्द चाहिँ हुन सक भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। तर हामीले चाहिँ आज त्यो शान्तिलाई पक्रिन जानेका छैनौँ प्रियहरू। हामीले चाहिँ त्यो शान्तिलाई महसुस गर्न जानेका छैनौँ, त्यो शान्तिलाई चाहिँ परमेश्वरको अनुग्रहमा हुर्कन जानेका छैनौँ, बढ्न जानेका छैनौँ र आफ्नो आत्मिक शान्तिभन्दा पनि शारीरिक शान्तिको निम्ति, देखावटी कुराहरूको निम्ति हामी आज भौतारिरहेका छौँ। आज हामी दौडिरहेका छौँ, आज हामी कुदिरहेका छौँ कि म त्यो ठाउँमा गए कसो होला, यो ठाउँमा गए कसो होला, त्यो गरे कसो होला, यो गरे कसो होला भनेर चाहिँ हामीले आफ्नो जीवनलाई चाहिँ अशान्तितिर धकेलिरहेका छौँ। कारण शान्तिलाई प्राप्त गर्नको लागि। तर साँचो शान्ति र आनन्द प्रभु येशू ख्रीष्टमा मात्रै छ, परमेश्वरमा मात्रै छ। आज तपाईँ यो युट्युबबाट यो कुरा हेरिराख्नु भएको छ भने परमेश्वरले तपाईँलाई प्रेम गर्न चाहनुहुन्छ, परमेश्वरले तपाईँलाई शान्ति दिन चाहनुहुन्छ, परमेश्वरले तपाईँलाई अनन्तको जीवन दिन चाहनुहुन्छ प्रियहरू। त्यसैले म तपाईँलाई भन्न चाहन्छु कि आशा गर्नुहोस्, भरोसा गर्नुहोस्। हाम्रो केवल आशा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, हाम्रो केवल भरोसा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, हाम्रो शान्ति प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आज तपाईँले संसारका कुराहरूलाई हेरेर तपाईँ कहिले पनि शान्ति पाउन सक्नुहुन्न। किनभने परमेश्वरले, जो व्यक्तिले परमेश्वरमा आनन्द गर्छ, जो व्यक्तिले परमेश्वरमा भरोसा गर्छ, त्यो त्यसको निम्ति बल हुन्छ भनेर चाहिँ नेहेम्याको पुस्तक 8 अध्यायको तपाईँले 10 पदलाई हेर्नुभयो भने त्यहाँ पाउन सक्नुहुन्छ कि परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ प्रभुमा आनन्द नै तिमीहरूको बल हो भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। परमेश्वरको शान्ति नै हाम्रो निम्ति बल हो भनेर तपाईँले त्यो पदमा हेर्न सक्नुहुनेछ। किनभने परमेश्वरमा चाहिँ बल छ प्रियहरू, परमेश्वरमा चाहिँ आशा छ प्रियहरू, परमेश्वरमा चाहिँ शान्ति छ। आज तपाईँ शान्तिको निम्ति ढुङ्गा, मुढा, मूर्ति अनि संसारका यावतहरूसँग नअल्झिनुहोस्। संसारका व्यर्थका कुराहरूसँग शान्ति प्राप्त हुन सक्दैन प्रियहरू। किनभने परमेश्वरमा भरोसा र प्रार्थनाद्वारा मात्रै हामी शान्ति प्राप्त गर्न सक्छौँ। परमेश्वरसँगको विश्वाससँग मात्रै हामी शान्ति प्राप्त गर्न सक्छौँ। भजन सङ्ग्रह 16:11ले भन्छ, तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ, तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ, तपाईँको दाहिने बाहुलीमा आनन्द र तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ अरे। हालेलुया। आज तपाईँको जीवनलाई परमेश्वरले जीवनको मार्ग देखाउन चाहनुहुन्छ। आज तपाईँ मार्गविहीन हुनुहुन्छ, तपाईँ आज यात्राविहीन हुनुहुन्छ, आज तपाईँ र म गन्तव्यविहीन छौँ। तर परमेश्वरमा चाहिँ भरोसा गर्ने, परमेश्वरमा चाहिँ आनन्द गर्ने, परमेश्वरमा चाहिँ प्रार्थना गर्ने व्यक्तिले चाहिँ जीवनको मार्ग पाउनेछ। किनभने परमेश्वरले भन्नुहुन्छ, तपाईँले मलाई जीवनको मार्ग देखाउनुहुन्छ। वचनले भन्छ नि, तपाईँले मलाई जीवनको मार्ग देखाउनुहुन्छ। आज ख्रीष्ट येशूमा मार्ग छ, ख्रीष्ट येशूमा जीवन छ प्रियहरू। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, तपाईँ आज नभौतारिनुहोस्, तपाईँ नअल्मलिनुहोस्, तपाईँ दोधारमा नपर्नुहोस्। शान्ति कहाँ छ, उद्धार कहाँ छ, जीवन कहाँ छ भनेर चाहिँ तपाईँ दोधारमा नहुनुहोस्। किनभने ख्रीष्ट येशू तपाईँको शान्ति हुनुहुन्छ, ख्रीष्ट येशू तपाईँको जीवन हुनुहुन्छ, ख्रीष्ट येशू तपाईँको गन्तव्यसम्म पुर्याउने एउटा असल मार्ग बन्नुहुनेछ प्रियहरू। त्यसैले तपाईँको दाहिने बाहुलीमा परमेश्वर बस्न चाहनुहुन्छ, तपाईँको दाहिने र देब्रे भएर परमेश्वर हिँड्न चाहनुहुन्छ। केवल तपाईँले आफ्नो जीवन परमेश्वरमा समर्पण गर्नुभयो भने त्यो कुरा प्राप्त गर्न हामीले सक्छौँ। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने, नअल्झिनुहोस् संसारसँग, चिन्तित नहुनुहोस् संसारका कुराहरूसँग, प्राप्त नभएका कुरादेखि निराश नहुनुहोस्, तर परमेश्वरमा तपाईँ आनन्द मनाउनु भयो भने परमेश्वरले तपाईँलाई हेर्नुहुनेछ। तपाईँले यूहन्ना 14:27 पदलाई पनि हेर्नुभयो भने त्यहाँ भनिएको छ, शान्ति म तिमीहरूसँग जोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिन्न, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। अरे हालेलुया। आज संसारको शान्तिको निम्ति मान्छे भौतारिरहेका छन्। उद्धार र मुक्तिको निम्ति मानिसहरूले कता गए, कुन ठाउँमा गए, कुन धर्ममा, कुन व्यक्तिलाई विश्वास गरे चाहिँ शान्ति र आनन्द पाइन्छ भनेर चाहिँ मानिसहरू चाहिँ प्रियहरू भौतारिएका छन्। तर परमेश्वरले संसारका कुराहरू दिए जस्तो शान्ति होइन, तर तपाईँको र मेरो हृदय भयभीत नहोस् भन्ने हेतुले चाहिँ परमेश्वरले अनन्तको शान्ति दिन चाहनुहुन्छ। त्यसैले आफूले आफूलाई परमेश्वरको अधीनमा राख्नुहोस् र परमेश्वरमा आनन्दित हुनुहोस्। फिलिपी 4:4 भन्छ नि, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। अनि 6 भन्छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन्। अनि 7 भन्छ, र समझले नै निभाउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। हालेलुया। आज संसारको शान्ति र संसारका कुराहरूतिर नधकेलियौँ प्रियहरू। तपाईँलाई शान्ति चाहिएको छ, येशूलाई विश्वास गर्नुहोस्। तपाईँलाई मुक्ति चाहिएको छ, येशूलाई विश्वास गर्नुहोस्। तपाईँलाई आनन्द चाहिएको छ, परमेश्वरलाई विश्वास गर्नुहोस्। किनभने तपाईँलाई रक्षा गर्ने प्रतिबद्धता परमेश्वरले गर्नुभएको छ। तपाईँलाई जीवन दिने प्रतिज्ञा परमेश्वरले दिनुभएको छ। तपाईँलाई अनन्त अनन्त माथि उठाउने प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ। त्यसैले म तपाईँलाई जतिजनाले पनि हेर्दै हुनुहुन्छ, यो जुन जुन ठाउँमा र तपाईँको मोबाइलको वालमा यो बजिराखेको छ, सुनिराख्नु भएको छ, तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। त्यसैले आजको दिनदेखि नै तपाईँ यदि उद्धार र मुक्ति र शान्ति र आनन्द प्राप्त गर्न चाहनुहुन्छ भने येशूलाई विश्वास गर्नुहोस् र येशूले तपाईँलाई जीवन दिनुहुन्छ। हालेलुया। हुन्छ, thank you. परमेश्वरलाई महिमा भएको होस्।